लगाएको छु, तपाईँको टमाटर लगाएको छु, अनि के जाति भन्छ बतिया लगाएको छु, त्यस पछाडि के भन्छ भने हाम्रो लाैका लगाएको छु, अनि फर्सी पनि लगाएको छु, अनि तपाईँको घरेला छ, करेला छ सर। यो प्रत्येक साल हामी 25-30 सालदेखि हामी गर्दै आएको छौँ, राम्रै भाउमा राम्रै कम आम्दानी लिँदै थिएँ, राम्रै कमाउँदै थिएँ। अब हेर्नुहोस् यहाँ त्यत्रो खरबुजा छ, अब यो 15 दिनमा यो खरबुजा हामी बेच्न सकेन भने यो सबै कुहेर जान्छ। यस्तो फर्सी पनि कुहेर गए, तपाईँको लाैका पनि त्यतिकै छ, अनि यता काँक्राहरू पनि त्यस्तै छ, टमाटरहरू पनि त्यस्तै छन्। अब कसरी यो गर्ने, नेपाल सरकारले हामीलाई यो कोरोनाको योले गर्दा हामी अन्त कहीँ लान सक्दैनौँ। नेपाल सरकारले केही सहयोग गर्दा हामी एक ठाउँसम्म यो खरबुजा पुऱ्याउन सक्यो भने केही पुँजीहरू निस्किन्छ। किनभने सर हाम्रो 9-10 लाख रुपियाँ यसमा खर्च भएको छ। यो 3.5 बिघामा हामी 4 बाई 4जना हामी यसैमा लागेको छौँ। विगत 6 मङ्सिरदेखि खटेको अहिले तपाईँको वैशाख आज 3-4 गते भइहाल्यो।
अहिले चाहिँ कहाँ बिक्री गरेर लगाउँदै हुनुहुन्छ, के छ?
अहिले के छ त, अब के लाग्नु, एक गाडी लान्छु, एक साइकल लान्छु, अब पुलिसले यताबाट खेच्छ उता जा, उताबाट खेच्छ यता जा, बाटोमा बेच, के बेच्छ, 10वटा बिक्छ त 20वटा ल्याएर गाईले हालिदियो, अरू केही छैन। नुन तेल खानको लागि मात्रै हो, त्यो पनि पुग्दैन। अब कता सर जनहरूलाई दिनु, कता यो नेपाल ब्याङ्कबाट त्यो के ऋण लिएको छु सर 4 लाख, अनि त्यो पुँजी आफ्नो व्यक्तिगत पुँजी यसमा फसाएको छु सर।
भनेपछि तपाईँहरूलाई धेरै समस्या छ।
धेरै समस्या छ। अब कहाँ बेच्ने, अब कुनै प्रकारले हामीलाई के साधन दियोस् सरकारले कि हामी विराटनगर कहीँ कहीँ पुऱ्याउन सकौँ भने खरबुजा त केही निस्किन्छ सर। हामी एकदम पुरै मरिसकेको छ, केही छैन हाम्रो यसमा।
यहाँ कति किसिमको खरबुजा लाउनु भएको छ?
यसमा सर सुगर फ्री खरबुजा हो, तपाईँको लामो खालको तपाईँको मेघना भन्ने छ, त्यो राम्रो छ, अगस्ता छ, बादशाह छ, सहिंसा छ। यसमा हामी विभिन्न किसिमको राम्रो राम्रो क्वालिटीहरू ल्याउँछ। यस तपाईँको 1.5 लाखदेखि 3 लाख रुपियाँसम्मको बिउ छ सर। यसमा हामी सरकारले भन्नुहुन्छ 12 बजे आइज, अब 12 बजे यत्रो घाममा पेली पेली जान्छु, अब 3 बजे सिटी मारिदिन्छ, 3:15 बजे 2 सिटी भयो अरे, 3:30 बजे भने खेत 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 भनेपछि सबैले खेदिदिन्छ सर। अब कहाँ त्यत्रो घाममा पनि उनीहरू पनि हाम्रो यस्तो बर्बादी हुन्छ, दिनभरि यहाँ खानु भ्याउँदैन समयमा, हतार हतार 12 बजे गयो उता खेदिदिन्छ, न त हाम्रो बेच्ने केही रात छ न हाम्रो पुऱ्याउन सकेको यसमा छ, एकदम बर्बादी बर्बादी छ। र यो कोरोनाले गर्दा हाम्रो हर सालभन्दा राम्रो पनि छ र योपालि राम्रै बिक्यो भने 15-16 लाख रुपियाँदेखि हामीहरू बेच्थ्यौँ। र योपालि के गर्ने, यो कोरोनाले गर्दा हाम्रो एकदम गाह्रो भएको छ। एकदम राम्रो फलाइमा एकदम राम्रो छ, हर थोक राम्रो बाली फलेको छ, मौसम राम्रो थियो, यसले गर्दा हाम्रो राम्रो छ। फर्ची क्या छोड्दैन
धेरै समस्या पऱ्यो सर। हामी के गरौँ, हामीले 3-4 लाख जति मैले फसाएको छु। अब यो कोरोना भाइरसले गर्दा हामी त्यहीँ बजार पनि गर्न सकेन। अब के गर्नु, अब सरकारले केही सहयोग दियो भने त राम्रै हो, नभए हामीहरू कुरिहाल्छौँ यसो पालो त।
न त।
यहाँ कति लाउनु भएको छ?
यहाँ हामी डेढ दुई बिघा जति लगाएको छु सर।
अनि बजार बिक्री गरेर जाँदा हुन्न?
बजार बिक्री गरेर जाँदा 12 बजे जाँदा त त्यहाँ सिटी मार्दाखेरि त 3 बजे 4 बजेसम्म खेदाउन सुरु थालिहाल्छ।
यो कोरोना भाइरस लागिहाल्यो, के गर्नु, अब लकडाउन लागिहाल्यो, लकडाउन गर्छ कि अब मै मान्छे आउँछ अनि कुनै मान्छे पैसा पनि अलिअलि थुक फारेर लगाइदिन्छ, के पैसा छुँदाखेरि हेर्नै परि लाग्छ कोरोना भाइरस। अब हामीहरू के गर्छौँ, सरकारले के गर्छ के नै गर्छ। अब यत्रो पैसा पुँजी लगाएको छौँ यो बलुवामा, त्यो खरबुजा लगाएको अनि घिया लगाएको, टमाटर पनि लगाएको छ अनि
यहाँ के के रोप्नु भएको छ?
लौका।
लाैका पनि लगाएको।